कस्तो मान्छेलाई जिताउने? अब हामी त अब तारा छापमा भोट हाल्ने हो।
किन किन तारामा हाल्ने?
तारा छापमा किन हाल्ने भन्दाखेरि तारा छापले राम्रो गर्छ भनेर जस्तो लागेर भोट हाल्ने हो।
लोग जितना छै रामकुमारी चौधरी आब नीक व्यवहार करतै तऽ ओहिके लए कऽ दै लए ताकै छियै ओकरे भोट तारा छापमे।
कथी लए देबै तारामे? नीक काम करतै केना कऽ बुझबै?
आब देखबै ने, आब पहिलो नहि आयल छै ओ, अबरी एतै तऽ तब ने देखबै।
नाम त बाबुराम उराँव हो हैन। अब मेरो दाइ पनि यसैमा लागेर उहाँ पनि अब बितिसक्नुभयो। म पनि पहिलादेखि नै यसैमा आबद्धै छु। अब यो पार्टीले सकेसम्म पुरानो हो, यसले सधैँ राम्रो व्यवहार गरेको छ, राम्रो जनतालाई हेरेको छ, देशलाई राम्ररी बचाउन खोजेको छ। अरू अरू पार्टीलाई हामीले धेरै हेऱ्यौँ, हामीले हेऱ्यौँ, अरूले हेरे, हामीले त सधैँ यही पार्टीलाई हेरेको छौँ। र यसपालि पनि यही पार्टीलाई दिँदै हाम्रो उम्मेदवारलाई विजय गराउने समक्ष हामी सबैजना अग्रसर सरेका छौँ।
जस्तो माओवादीलाई नि 17,000 मान्छेले मारो भन्ने आरोप छ, अनि त्यस्तै पार्टीले भोट किन हाल्नु पर्यो?
त्यो 17,000 मान्छे मारेको मान्छेले मारेको होइन, उनीहरू यो देशको आफ्नो स्वतन्त्रता र अधिकार पाउनको लागि जनयुद्धमा लडेर मरेको हुन्। कसैलाई हामीले दोषी र प्रचण्डले मारो, उसले मारो, उसले आरोप लाउनु हुँदैन। म पनि माओवादीमा लागेको थिएँ, मलाई पुलिसले मार्दाखेरि प्रचण्डले मारो भनेर त्यो कल्पना गर्नु हुँदैन। मलाई आफ्नो परिणाम पुलिसले अथवा अरू मान्छेले दिँदाखेरि कसैलाई निर्दोषमाथि दोष लाउन चाहिँ पाइँदैन। अहिले माओवादी पार्टीले हरेक ठाउँमा विभिन्न किसिमका कार्यक्रमहरू चलाएको छ। त्यसले गर्दाखेरि जनताका दुखी परिवारका छोराछोरीले पढ्न पाएको छन्, राहत पाएको छन्, सुविधा पाएका छन्। तिनीहरूले आफ्नो ठाउँमा जनशक्ति राम्रो पारेका छन्। त्यही यति नै।
भनेपछि अधिकार, पहिचान, सङ्घीयता, गणतन्त्र पनि ल्यायो, जनताको अधिकार पनि सुनिश्चित गर्यो, त्यसैले तपाईँले त्यसमा भोट हाल्ने।
हजुर हजुर।
हस्।
मेरो नाम जुमराती खाँ हो। म जनतै भन्नुहोस् जनतै हो। अनि यो माओवादीले किन भोट दिने मान्छेले, माओवादीले भोट दिने मान्छे माओवादी संहिता ल्याएको छ, समावेशी ल्याएको छ, अनि के अरे जातपात कसैले न छुटाछुट छुटाछुट नगरिकन ल्याएको छ, पहिले ल्याएको छ यहाँनिर। अनि ल्याएको छ त अरू कुन पार्टी ल्याएको छ? उसैले बलिदान दिएर ल्याएको छ। अनि यो खोज्ने अधिकार कसैले पाउँदैन नि त, यो खोज्ने अधिकार त कसैले पाउँदैन। उसले ल्याएको छ यो अपन अधिकार जनता सबके देने छै। जेना गरिब भेलै, मुस्लिम भेलै, दलित भेलै, अनन्य जाति भेलै, सब जातिके धर्म छुवाछुत रहै पहिले, अखनी नहि छै। नहि छै तऽ बढ़िआँ समावेशी करलकै, संहिता लाबलकै, तऽ ओहि हिसाबसँ मतलब माओवादीके अथी भोट दए कऽ जितायल जाउ।
अभिवादन, हम गंगाराम खतबे, इनरवा 9। नेकपा माओवादी के पहिलका पार्टी अखनी नेपाली कम्युनिस्ट पार्टी भेल छै, जकर चुनाव चिन्ह तारा छियै। और हमरा आरके क्षेत्र नंबर 2 से कमरेड मा रामकुमारी चौधरी जी उठल छै। ओकर लागि जे छै कि तारा चुनाव चिन्हमे हम मतदान करबै। कथी लए करबै तऽ तारा छाप जे छै कि प्रचण्डके पार्टी छियै, सबको चिन्हाबै छै जे धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी, तकर सङ्ग सङ्गे जे छै कि जातीय छुआछूत, धर्मनिरपेक्ष, विभिन्न जात जाति, धर्म, लिङ्ग, भाषा भाषी सबके अधिकारके लागि ओ अपन जे छै कि देशमे अधिकार अनलकै। आओर जे छै कि प्रचण्ड नहि करतै तऽ हमरा आरके जे छै कि दलित समुदायके जे हेपने रहै, बन्दूक बोकिके मन्दिरमे पसे लगालकै, बाहुनके घरमे खाले लगालकै, ई सारा चीज जे छै कि नेपाली कम्युनिस्ट पार्टी बाहेक तेसर पार्टी नहि करि सकै छै। देशमे कांग्रेसोके राज रहलै, एमालेके राज रहलै, आओर नयाँ नयाँ बहुत सब आयल छै, ओ सब चारि दिनिया सब छियै। मगर ई नेपाली कम्युनिस्ट पार्टी जे छै कि देशमे जे छै कि बढ़िआँ करलकैए। ओकर कार्यकालमे जतेक केलकैए, जे छै कि साना किसानके ऋण माफ केलकैए, विभिन्न किसिमके जे छै कि समावेशी कार्यक्रम केलकै, महिलाके अधिकार देलकै। तऽ महिलाके अधिकार नहि देतै तऽ क्षेत्रमे महिला कमरेड रामकुमारी चौधरीके टिकट भेटतै, कोनो पुरुष हेतै। आओर पार्टीमे देखू ने अहाँ, महिलाके देबे नहि करै छै। ताहि लए कऽ ई पार्टी छियै सम्पूर्ण रूपसँ समावेशीकरण पार्टी होइके वजहसँ एबरी जे छै कि देशभरि तारा पार्टीके माहौल छै, अहाँ विभिन्न जगहमे देख सकै छियै, फेसबुक, ट्विटर, विभिन्न माध्यममे जे छै कि एकर जे छै कि बोलबाला छै। एबरी सब जनता चाहै छै हमरा आरके खतबे समुदायके जे छै कि सब कुछ दलित समुदाय जतेक छियै एबरी बबियामे जे इनरवा 9 छै, तारा चुनाव चिन्हमे मतदान करिके जिताबैके अभियानमे हमरा आरके लागल छियै।
नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्ने कुराहरू जस्तै पहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो। माओवादीले अहिले नीति र नेतृत्व जस्तै 10 वर्षको जनयुद्ध गरेर निरङ्कुश अहिले निरङ्कुश राजतन्त्रलाई फ्यालेपछि लोकतान्त्रिक गणतन्त्र ल्याएको, त्यो लोकतान्त्रिक गणतन्त्र ल्याएपछि अहिले अधिकारको निम्ति नेपाली कम्युनिस्ट पार्टी र अरू पार्टीमा धेरै फरक छ। किन फरक छ भने को नेतृत्व गर्छ र हाम्रो पार्टी सर्वहारा श्रमजीवीको नेतृत्व गर्छ र हाम्रो पार्टी नीति ल्याएको र नेतृत्व अरूको हातमा भएपछि हामीहरूले जनताको अधिकार जस्तै अहिले दलित, मुस्लिम, थारू लगायतका जातिहरूको, उत्पीडित जातिहरूको अधिकारको निम्ति हाम्रो पार्टीले अहिले राजसत्तामा स्थापित गरेको एजेन्डाहरू त्यो एजेन्डाले कार्यान्वयन भएको छैन। त्यसकारण चुनाव चिन्ह तारा छाप अहिले 2 नम्बर क्षेत्रको रामकुमारी चौधरीले जितेपछि भोलि गएर हाम्रो एजेन्डाहरू जो छ त्यो कार्यान्वयनको पक्षमा जान्छ र कार्यान्वयन भएपछि जनताको अधिकार, सर्वहारा श्रमजीवीको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी पनि गर्ने गर्छ। र किनभने हाम्रो उम्मेदवार बहुमत भएपछि हाम्रो कार्यान्वयन गर्नको निम्ति हाम्रो यो देशभरको बहुमत भएपछि हाम्रो सांसदहरूले गएर चाहिँ हाम्रो अधिकारको निम्ति सबै एजेन्डालाई कार्यान्वयन गर्छ र अरू पार्टी गएपछि यसलाई चाहिँ दमन र यो एजेन्डालाई यो अहिले कति पार्टीले के भनिरहेछ भने संहिता खारिज गर्नुपर्छ, कोही भन्छ यो सरकार राम्रो थिएन। जस्तै नेपाली कम्युनिस्ट पार्टीले एउटा सरकार बिचमा भयो, प्रचण्डको नेतृत्वमा भ्रष्टाचारीको 27वटा फाइल खोलेपछि भ्रष्टाचारीको अन्त गर्नुपर्छ र अरू पार्टीले भ्रष्टाचारीलाई जोगाउनको निम्ति दुईवटा ठुलो first party, second party Nepali Congress र एमाले मिलेर चाहिँ सरकार पनि चलायो। सबै जनताले वाक वाक भएर चाहिँ जेनजीको आन्दोलनले त्यो सबै जनताले हेरेको पत्रकार मित्रले जानेकै कुरो हो र यो पत्रकार मित्रले सही कुरो जो जो जहाँ ठाउँमा छ त्यो चाहिँ कम्तीमा ऊर्जा बढाउनको निम्ति र काङ्ग्रेस एमाले गरेको काम र कर्तव्य जो भ्रष्टाचारीमा पुरै आफ्नो जान लगाएर चाहिँ भ्रष्टाचारी गरेछ त्यसलाई चाहिँ नङ्ग्याउनको निम्ति एकदम पत्रकार र जनतामा एउटा व्यापक हामीहरूको अलिक पुगेको पनि छैन, किनभने अलिक व्यापक गरिदिनको निम्ति अनुरोध मैले पनि गर्न चाहन्छु।